नमस्कार। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोह सकेर पोखरा जाने तयारीमा छु। विराटनगरको गर्मीको म कुरै नगरौँ है, यस्तो गर्मीको बावजुद पनि हेर्नुहोस् त कति धेरै 5000 भन्दा बढी साथीहरू आज दीक्षित हुनुभएको छ। नेपालमा आफूले पढे अनुसारको रोजगारी होइन, आफ्नो सिप र दक्षता अनुसारको काम पाइयो भने पक्कै पनि यी सम्पूर्ण युवाहरूलाई हामी होइन देशमै स्वरोजगार बनाउन सक्यो भने होइन साथी कति राम्रो हुन्थ्यो होला होइन। तर अफसोस नेपालमा जति पनि उत्पादन भएको जनशक्तिहरू हुनुहुन्छ, पढे लेखेको व्यक्तित्वहरू सबै वैदेशिक रोजगारीको लागि जाने क्रम बढेको छ। यो चाहिँ असाध्यै दुःखको कुरा हो। आजको यो महत्त्वपूर्ण दिनले उत्साह थपेको छ, हौसला बढाएको छ, सँगसँगै जिम्मेवारी बोध पनि भएको छ मलाई। देशमै केही गर्न सकौँ, देशकै लागि केही गर्न सकौँ भनेर हामीले पढ्यौँ, उच्च शिक्षा हासिल पनि गऱ्यौँ र आफूले सिकेको दक्षता सिपलाई यही माटोमा प्रयोग गर्नेमा आजको दिनमा प्रतिबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद, नमस्कार यहाँहरू सबैजनालाई। Bye bye.